नेपालीमा गाउँदा त झन् खतरा पो साउन्ड गरिरहेको छ यार। What's up guys, welcome back to my channel which is for you. ल गाइज, आज अर्को खतरा भिडियो आइसक्यो। हिजो हामीले हेरिहाल्यौँ गाइज कसरी अमेरिकन आइडलमा अर्थर गनले पुरै आगै लगाइदिएको थियो हैन। जजहरूको अहिलेसम्म सबभन्दा इजी डिसिजन नै हैन अर्थर गनलाई टप 20 मा पुर्याउने थियो अरे। त्यो हामीले देखिहाल्यौँ कसरी मान्छेहरू सबैजना फिदा भएको छन् अर्थर गनलाई देखेर हैन। त्यस्तो बबाल गाइदियो ब्रोले है। बब मालीको कभरलाई पुरै स्पिन गरिदिएर बब्बाले रमाइलो भएको थियो। अब अर्थर गन पुरै टप 20 मा पुग्यो गाइज, आनन्द लागिरहेछ। कोरोनाले गरेर गाइज अब अर्को एपिसोड कहिले आउँछ अमेरिकन आइडलको थाहा छैन, पोस्टपोन गरे भन्दै थिए। अब त्यो कुरिरहेको बेला अर्थर गनको अब हामी होइन पहिला पहिलाको सङहरू सबै ल्याउन गाइज होइन, अनि सपोर्ट गरौँ न हाम्रो अर्थर गन ब्रोलाई। त्यही भएर आज मैले खतरा भिडियो ल्याएको छु गाइज। अर्थर गनले पुरै नेपालीमा गीत गाइरहेको अहिलेसम्म मैले सुनेको छैन गाइज अर्थर गनले नेपालीमा गीत गाएको। It's gonna be really interesting guys, I'm excited, let's get started. सुरु गर्नुभन्दा अगाडि गएर झ्याम के ज्याम सब्सक्राइब गर्न नबिर्सिनु गाइज, अनि घन्टी बजाउनु नबिर्सिनु है। त्यसपछि टिङ। ल अब सुनिहाल्नु गाइज कसरी अर्थर गनले नेपालीमा कस्तो गीत गाएछ। Without further ado, let's hop right into the video. Arthur Gun, Dibesh Pokharel singing Nepali song, first reaction, let's go.
लेख्छु भनेर लेखेको थिइनँ है। पछि चाहिँ गिटार बजाउँदा
नेपाली बोलिरहेछ है ब्रोले। बा कहाँ हो केटाहरू,
बोल्न जस्तो पछि चाहिँ गीतै हो।
पुरै जङ्गलमै जस्तो छ नि त केटाहरू। न्यानो घर। त्यो कसले बजाइरहेछ? ओ ब्रोले नै। बाबा वाह, मान्छे त के हो, मल्टी ट्यालेन्टेड रहेछ यार मान्छे। गिटार बजाउँछ पुरै दिइरहेको छ यहाँ मुखले नि। बाबा
लागेको माया भुलाउन गाह्रो छ, थाहा होला तिमीलाई नै।
वाह,
चाहन्छु म धेरै तिमीलाई, जो झै भोलि पनि त्यसरी नै। त्यो केही समय हामी टाढिएको र याद रहनेछ अझै।
वाह,
बिहानीको किरण झैँ उदाउ मेरो जीवनमा, साँचेर राख्नेछु तिमीलाई अनौठो यो मुटुमा।
वाह, Awesome, यार।
तिमीलाई नै, तिमीलाई नै।
क्या खतरा गाइदियो यार मान्छे। त्यो पनि बबाल बजाइदिएको छ यार। वाह, ओहो, हाम्रो दिवेश ब्रोले दह्रो गाइदियो यार नेपालीमा पनि। नेपालीमा गाउँदा त झन् खतरा पो साउन्ड गरिरहेको छ यार। Arthur Gun sounds better in Nepali song, I'm telling you guys. त्यो लिरिक्स पनि क्या बबाल छ यार। ओहो हो, मान्नै पर्छ यार, अर्थर गनले दह्रो गाइदियो यार। पुरै जङ्गलमै गएर गर्दैछन् यार केटाहरूले। बाबा, त्यो गीत सुन्दा पनि क्या आनन्द आउने क्या। फेरि मान्छे मल्टी ट्यालेन्टेड क्या, पुरै मुखबाट पनि बजाइरहेको छ, हातबाट पनि गिटार बजाइरहेको छ। मान्छे खत्रै यार, पहिल्यैदेखि ट्यालेन्टेड रहेछ। अनि अहिले आएर बल्ल मान्छेले थाहा पाएछन् अमेरिकन आइडलमा। पहिल्यैदेखि यस्तो खतरा छ हाम्रो ब्रो यार। नेपालमा त झन् खतरा साउन्ड गर्ने छ यार। हाम्रो दिवेश ब्रोको स्वर चाहिँ मान्नै पर्ने यार। He sounds so good on this guys. न्यानो घर भनेर आफूलाई रिफर गरेर होइन, म चाहिँ तिम्रो न्यानो घर बनिदिउँला। अरे बाबा सही हो यार। The lyrics in this song is so beautiful guys. मलाई अझै सुन्नु मन लागिसक्यो गाइस। Let's go now.
दिदेऊ पंक्षी झैँ खुल्ला आकाशमा, म बन्छु तिम्रो न्यानो घर। दिदेऊ फुल झैँ आफ्नै बारीमा, तिमी मेरो म तिम्रो घर।
Go.
जीवन
Go.
बिहानीको किरण झैँ उदाउ मेरो जीवनमा, साँचेर राख्नेछु तिमीलाई अनौठो यो मुटुमा। ओ तिमीलाई नै,
स्वरै बबाल ब्रो।
तिमीलाई नै, ओ तिमीलाई नै, ओ तिमीलाई नै।
खतरा। अब एन्ड गर्नलाई पुरै बजाइदिनु सिद्धे त। सही हो के, सही हो। आहाहा, कति मिठो गीत यार, मलाई त कस्तो आनन्द आयो गाइज यो गीत सुनेर। लास्टमा त्यो बजाउनु के मुखमा बजाउनु के भन्छ गाइज, म त पुरै हार्मोनियम मात्रै आउँछ होइन, के भन्छ अरे त्यसलाई, मेरो यहाँ मुटुमा आयो होइन तर मुखमा आएन के गाइज, के भन्छ त्यो मलाई गएर कमेन्टमा लेख्नुहोस् त, म बिर्सिहालेँ। तर त्यो बजाएको बबाल आयो ल मलाई अर्थर गनले, त्यो बजाउँछ अनि गिटार बजाउँछ, बबालै यार मान्छे, सही हो। ट्र्याक चाहिँ अलि लामै थियो गाइज, 5 मिनट 22 सेकेन्डको। अर्थर गनले एउटै वर्ड आयो दोहोऱ्याइ तेह्राइ पनि कस्तो आनन्द आउने थियो गाइज। त्यही भएर अब यो लामो भए पनि मलाई केही प्रब्लम छैन गाइज। तिमीलाई नै तिमीलाई नै मात्र भनेको छ एक ठाउँमा त, त्यही पनि कस्तो बबाल सुन्ने क्या, उसको स्वरै क्या डिफ्रेन्ट छ यार, उसले जे बोलिराख्यो भने होइन आनन्द आयो होइन क्या, सुदिङ भोइस के। नेपालीमा त झन् बबालै सुन्ने रहेछ यार। अर्थर गनले होइन गएर अमेरिकन आइडलमा पनि नेपाली गीत नै गाइदियो भने के होला है, मान्छे टुवा पर्छन् होला, तर मान्छे सुन्छन् होइन, यस्तो बबाल गएको छ यार। टप 20मा चाहिँ त्यही गर्नु पर्ने कि अर्थर गनले है, हेर्नलाई दह्रो रमाइलो हुन्थ्यो यार। त्यो जजहरू पुरै टुवा पर्छ, के बुझ्या त छैन मैले, तर बबालै सुनिरहेको छ है, बाध्य हुन्न टप 10मा पुऱ्याउनलाई। तर गाइज मलाई बबाल लाग्यो नेपाली गीत पनि अर्थर गनले गाएको। इङ्ग्लिस त हामीले सुनिसकेको थियौँ गाइज होइन, बब्बाले गाएको थियो, नेपाली त झन् खतरा पो रहेछ यार। आफू त नेपाली भएर होला, नेपाली सुनेर त झन् रमाइलो लाग्ने यार। न्यानो घर त्यो लिरिक्स पनि कस्तो बबाल थियो यार। अनि उसले गाएको स्टाइलले पनि पुरै मेडिटेसनै गरे जस्तो भयो, आनन्द आउने क्या। तर गाइज केटी पेरीले भनेको थिएँ नि पुरै आँखा चिम्लिरहेको छ भने, मैले यहाँ पनि देखेँ क्या, पुरै यहाँ पनि आँखा चिम्लिरहेको छ, पहिल्यैदेखिको बानी रहेछ ब्रोको, अनि कहाँ अलिक छुटाउनु त गाह्रै पर्छ नि यार। केटी पेरीलाई यो देखाइदिनु पनि अनि थाहा पाउँथ्यो। पहिलेदेखि हाम्रो ब्रोले होइन पुरै भित्रैबाट गाउने हो, सोलबाट गाएको हो होइन, त्यही भएर उसले बुझ्न पऱ्यो कि। तर गाइज अर्थर गन होइन पुरै फाइनलमै पुग्छ, हेरिराख्नु। यो ब्रोको फ्युचर बब्बाले ब्राइट छ यार। मैले अहिले भन्दै छु, पछि गएर भिडियो हेर्नु होला होइन, थाहा पाउनुहुन्छ। एहे रियाक्ट नोइडले त पहिल्यै भनेको थियो, मैले सुनिनँ भन्नु होला। तर गाइज तपाईँहरूलाई कस्तो लाग्यो गएर कमेन्टमा लेख्नुहोस्, I wanna hear from you. तपाईँहरूलाई केही क्रिटिकहरू छ भने पनि मलाई भन्नुहोस् होइन, मैले कति क्याच नगरे होला, तपाईँले क्याच गर्नुभएको छ भने भन्नु, तपाईँलाई के खतरा लाग्यो यो भिडियोमा यो सङमा तल गएर लेख्नुहोस्। अनि तपाईँलाई अर्थर गन अमेरिकन आइडलको कति राउन्डसम्म पुग्छ होला त्यो पनि प्रेडिक्सन तल लेख्नुहोस्। मलाई लाग्छ फाइनलमै पुग्छ, पुरो जितेरै छाड्छ होइन, तर तपाईँहरूले के भन्नुहुन्छ त्यो पनि सुन्न चाहन्छु ल। त्यही भएर कमेन्टमा ड्याङ्की ड्याङ गरेर लेख्नुहोस् है त। अनि त्यसपछि गाइज गएर सब्सक्राइब गर्न नबिर्स्नु, कि ड्याङ गरिहाल्नुपर्छ, नयाँ नयाँ भिडियो आइरहेको छ। अनि घन्टी बजाउन नबिर्स्नु त्यहाँ, त्यो त झन् मेन छुटाउनै हुन्न, किनकि नयाँ नयाँ भिडियो आएपछि तपाईँलाई सिधै नोटिफिकेसन दिइहाल्छु क्या। यस्तो बबाल बबाल भिडियो क्वारेन्टिनको टाइममा बोर भइरहेको योभन्दा खतरा मेडिसिन के हुन्छ क्या। यो भिडियो हेर्नुहोस्, टाइम पास गर्नुहोस्, बोर हुनुहुन्न। क्वारेन्टिनको टाइममा मेरो भिडियो आएपछि सुनमा सुगन्धै हो कि। तर गाइज आजलाई त्यति नै। तपाईँहरूलाई कुनै रिक्वेस्ट छ भने पनि गएर लेख्नुहोस्, धेरै रिक्वेस्ट आयो भने म रियाक्ट गरिहाल्छु, त्यही भएर जति सक्दो तपाईँले कमेन्ट गर्नु पऱ्यो है त। तर गाइज अब म जान्छु, I see you guys tomorrow. I hope you guys have a great day ahead. घरै बस्नुहोस्, भिडियो हेर्नुहोस्, रमाइलो गर्नुहोस्। जब सुतिन्छ यो क्वारेन्टिनको टाइम गाइज अनि मात्र बाहिर जाउँला। बाहिर जानु पनि कति रमाइलो हुन्छ, कति महत्त्व हुन्छ बल्ल थाहा भयो, किनकि जान नपाएपछि के हामी त्यो कुरा कहिले सम्झेको थिएनौँ नि, कति फाइदा उठाइरहेको थियौँ, अब थाहा पनि कति महत्त्व हुँदो रहेछ है। जे कुरा पनि त्यही हो क्या, नभएपछि मात्र महत्त्व हुने। त्यही भएर घरै बस्नुहोस्, कहीँ नजानु है। I see you guys tomorrow. I'm out. Peace, Jennifer. Stay home, stay safe.
साँचेर राख्नेछु तिमीलाई अनौठो।